हालेलुया।
हालेलुया।
अनि हामीले सुन्नुपर्ने चाहिँ माइन्डको होइन, आत्मा कुरा सुन्नुपर्छ।
आत्मा। यस, यस, आमेन।
अनि आत्मा कुरा सुन्नु चाहिँ धेरैपल्ट गाह्रो पर्छ मान्छेलाई, तर सुन्नु चाहिँ कसको पर्छ फेरि? आत्माकै कुरा सुन्नुपर्छ है।
आत्माको सुन्नु
आत्मा कुरा सुन्दाखेरि मात्रै हामी सही डेस्टिनीमा पुग्छौँ, किनभने आत्माभित्रै नै परमेश्वरले के गर्नुभएको छ? मुहान राख्नु भएको छ।
मुहान राख्नुभएको छ। यस, यस।
आत्मा भन्नुहोस् त, यसको होइन, यसको होइन, यो भेजाको होइन, माइन्डको होइन, तर हमेसा आत्माको सुन्नु सक्नुपर्छ।
आत्मा,
भन्नु खोजेको चाहिँ हरेक कुराको समाधान चाहिँ कहाँबाट आउँछ अरे?
आत्माबाट।
भित्र आत्माबाट आउँछ।
Yes, yes, yes,
हाम्रो जीवनको हरेक परिस्थिति, हरेक समस्या चाहिँ परमेश्वरले भित्रबाट पुरा गर्न चाहनुहुन्छ।
yes, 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 आमेन।
समस्याको समाधान चाहिँ कहाँबाट अरे?
भित्र आत्माबाट।
भित्रबाट परमेश्वरले पुरा गर्न चाहनुहुन्छ।
यस।
सबैले भन्नुहोस् त, मेरो आत्मा भन्नुहोस् त, मेरो आत्मा भन्नुहोस् त।
मेरो आत्मा, मेरो आत्मा।
तपाईँको आत्माले नै तपाईँको जीवनको हरेक प्रब्लमको समाधान गर्न सक्छ।
Yes, yes,
तपाईँको जीवनको हरेक, तपाईँको शारीरिक जीवनको समस्याहरूको समाधान गर्ने शक्ति चाहिँ परमेश्वरले हाम्रो आत्माभित्र हाल्नु भएको छ।
yes, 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 yes. हाम्रो आत्माभित्र
त्यसले गर्दाखेरि आत्मा कुरा के गर्नुपर्छ? हामीले सुन्न सक्नुपर्छ।
सुन्नुपर्छ,
भन्नु खोजेको चाहिँ हाम्रो जीवनको समस्याको समाधान चाहिँ परमेश्वरले कहाँ राख्नु भएको छ?
भित्र आत्मामा।
आत्माभित्र राख्नु भएको छ।
यस, यस।
सबैले भन्नुहोस्, मेरो आत्माभित्र भन्नुहोस् त, मेरो आत्माभित्र भन्नुहोस् त।
मेरो आत्माभित्र।
मेरो आत्मा साधारण आत्मा होइन, मेरो आत्मा शक्तिशाली आत्मा हो।
मेरो आत्मा साधारण आत्मा होइन, मेरो आत्मा शक्तिशाली आत्मा हो।
मेरो आत्माले हरेक समस्याको समाधान गर्न सक्छ।
मेरो आत्मा।
हालेलुया।
हालेलुया।
किनभने मेरो आत्मा चाहिँ न्यू क्रिएसन भएको आत्मा हो।
Yes, yes,
मेरो आत्मा चाहिँ उद्धार पाएको आत्मा हो।
yes, yes,
मेरो आत्मा चाहिँ मुक्ति पाएको आत्मा हो। अनि मेरो आत्मा चाहिँ मेरो शरीरमा होइन, तर मेरो आत्मामा चाहिँ पवित्र आत्मा बस्नुहुन्छ।
yes, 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 आमेन।
हालेलुया।
हालेलुया।
पवित्र आत्मा बस्नु मात्रै हुँदैन, तर परमेश्वरको आत्मा, येशूको आत्मा अनि पवित्र आत्मा भन्नुहोस् त, मेरो आत्मा भन्नुहोस् त, एक भएको छ।
पवित्र आत्मा, मेरो आत्मा। यस, हालेलुया।
हालेलुया। त्यसले गर्दाखेरि चाहिँ यो आत्माले चाहिँ हरेक कुराको के गर्न सक्छ भने समस्याको समाधान गर्न सक्छ।
समाधान गर्न सक्छ
त्यसले गर्दा नयाँ नियमको विश्वासीले चाहिँ के अनुसार जिउनुपर्छ?
आत्मा अनुसार।
आत्मा अनुसार जिउनुपर्छ।
Yes,
अनि हामीले गर्दै गरेको प्रचार चाहिँ धेरै टेक्निक, ट्यालेन्ट, नलेज, हामीले यो कुरालाई के गरेको होइन, हामीले इन्कार गरेको होइन। हालेलुया। तर भन्नु चाहिँ यो खोजेको हो, मान्छेको 1300 ग्रामको गिदीबाट निस्किने त्यो ज्ञान, बुद्धि, त्यो टेक्निक, ट्यालेन्ट भन्दा पनि आत्माभित्र परमेश्वरले खनाउनु भएको जीवनको कुराहरू चाहिँ शक्तिशाली छ भन्नु खोजेको।
yes, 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 आमेन।
त्यसले गर्दा मान्छे चाहिँ केद्वारा हिँड्नुपर्छ अरे?
आत्माद्वारा,
आत्माद्वारा हिँड्नुपर्छ। आमेन। यो दिमाग भन्नुहोस् त, यो दिमागले नि, यो दिमागद्वारा हामीले समाधान गर्न नसक्ने कुराहरू चाहिँ आत्माको इन्द्रिय भन्नुहोस् त, आत्माको ज्ञान भन्नुहोस् त, आत्माको इन्द्रिय, आत्माको ज्ञानद्वारा चाहिँ हामी हरेक त्यो समस्याको समाधान पुरा गर्न सक्छौँ।
आत्माको इन्द्रिय, आत्माको ज्ञान। Yes, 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 आमेन।
हालेलुया।
हालेलुया।
किनभने आत्मा के छ? शक्तिशाली छ। अनि आत्माले चाहिँ आत्मा कुरालाई के गर्न सक्छ? बुझ्नु सक्छ अनि सुन्नु सक्छ।
बुझ्न सक्छ। यस, यस,
आमेन। भन्नु खोजेको परमेश्वरको डाइरेक्सनलाई देख्न सक्छ, परमेश्वरले भन्नुभएको कुरालाई के गर्न सक्छ भने बुझ्न सक्छ।
यस, बुझ्न सक्छ
त्यस्तै गर्दा आत्मा भन्नुहोस्, आत्माभित्र छ।
आत्मा। यस, हालेलुया।
हालेलुया। त्यसले गर्दा पावलले भन्छ शरीर अनुसार होइन, शरीर अनुसार तिमी जिउ भने चाहिँ के हुनेछ? तिमी मर्नेछौ।
मर्छ,
तर आत्मा अनुसार तिमी जिउँछौ भने चाहिँ तिमी बाँच्नेछौ।
बाँच्नेछ।
अनि धेरै क्रिस्चियनहरूको समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ आजको दिनमा आत्माद्वारा भन्दा पनि बढी चाहिँ योद्वारा जिउनु खोज्छ। योद्वारा चाहिँ समस्या चाहिँ यसमा छ, समस्या चाहिँ प्राणमा छ, तर समस्याको समाधान चाहिँ आत्मामा छ।
यस, यस, आमेन।
आमेन। कतिले कुरा बुझ्दै हुनुहुन्छ?
बुझ्दैछौँ,
समस्याको समाधान चाहिँ कहाँ छ?
आत्मामा छ।
आत्माभित्र छ। हालेलुया। अनि जति आत्मालाई हामी फोकस गर्छौँ नि, त्यति नै समस्याको समाधानहरू त्यति नै भित्रबाट बाहिर निस्किने हो।
हालेलुया। Yes, yes, yes,
हामी चाहिँ धेरैपल्ट के गर्छ, स्वर्ग उग्र्यौ, स्वर्ग उगार्नुहोस् प्रभु, स्वर्ग देखाउनुहोस्, महिमा देखाउनुहोस्। तर होइन, त्यो जीवनको पानी चाहिँ परमेश्वरले चाहिँ जुन दिन तपाईँको उद्धार भएको छ त्यो दिन चाहिँ तपाईँको आत्माभित्र परमेश्वरले खनाउनु भएको छ।
yes, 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 yes.
येशूले भन्नुभयो जसले मलाई पिउँछ उनीहरूको जीवनबाट के बग्छ? जिउँदो पानीका खोलाहरू बग्छ।
जीवनको नदीहरू बग्नेछ। यस, हालेलुया।
हालेलुया। भन्नु खोजेको चाहिँ मानिसको आत्मा चाहिँ चङ्गाइको इनार हो।
यस,
मानिसको आत्मा चाहिँ हरेक समस्यालाई समाधान गर्ने इनार हो।
यस, यस।
मानिसको आत्मा चाहिँ के अरे? एउटा कुवा हो। कुवा भन्नुहोस् त, कुवा हो।
कुवा।
हालेलुया।
हालेलुया।
समस्याको समाधान गर्नका लागि चाहिँ हामी कुनै ठाउँ होइन, तर क्रिस्चियनहरू चाहिँ हाम्रो जीवनको समस्याको समाधानहरू चाहिँ यदि हामीले गर्नु हो भने चाहिँ हामीले आफूभित्र हेर्नुपर्छ।
Yes, yes.
कहाँ हेर्नुपर्छ?
आफूभित्र।
आफूभित्र हेर्नुपर्छ। आमेन।
आमेन।
अनि विश्वास गर्नुपर्छ, अनि त्यो चेतनामा जिउनुपर्छ कि मेरो आत्माभित्र चाहिँ के छ? चङ्गाइको इनार छ।
Yes, yes.
मेरो आत्माभित्र चाहिँ समस्याको समाधान गर्ने के छ? इनार छ।
इनार छ।
हालेलुया। अनि जति यो चेतनामा जिउँछौँ नि हामी, उद्धार चाहिँ मैले के भने हमेसा के भन्छु, सोटोरिया भन्नुहोस् त।
हालेलुया। सोटोरिया।
सोटोरिया भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो उद्धार जस्ट एउटा छुटकारा मात्रै होइन, तर उद्धार छुटकारा चाहिँ एउटा प्याकेज हो। हालेलुया।
Yes, yes.
यो चाहिँ एउटा इनार हो। आमेन। यो चाहिँ एउटा कुवा जस्तो हो।
आमेन।
हालेलुया।
हालेलुया।
भन्नु खोजेको चाहिँ एउटा बक्सामा चाहिँ त्यहाँ मिठाई मात्र होइन, गोद्रेजमा त लुगा मात्र राख्नुहुन्छ, लुगा मात्र राख्नुहुन्छ, लुगा त्यो गोद्रेजभित्र के के राख्नुहुन्छ तपाईँले?
राख्दैन, राख्दैन।
पैसा राख्नुहुन्छ, सुन राख्नुहुन्छ, तपाईँले धेरै कुरा राख्नु सक्नुहुन्छ।
पैसा, सुन
तपाईँको बहुमूल्य तपाईँले कागजपत्र डकुमेन्ट्सहरू राख्नुहुन्छ। कहाँ राख्नुहुन्छ भन्नुहोस् न, कहाँ राख्नुहुन्छ?
गोद्रेजमा, गोद्रेजमा।
गोद्रेजमा राख्नुहुन्छ नि त, होइन? अनि आत्मा चाहिँ त्यस्तै गोद्रेज हो।
Yes.
हालेलुया।
Hallelujah.
सोटोरिया लाइफ चाहिँ के अरे?
Full package.
सोटोरिया लाइफ चाहिँ त्यस्तै गोद्रेज जस्तै हो।
Yes, yes.
अनि यो सोटोरिया जीवनभित्र चाहिँ परमेश्वरले तपाईँको निम्ति मुक्ति मात्र होइन, उद्धार मात्र होइन, स्वर्ग जाने सर्टिफिकेट मात्र होइन, तर परमेश्वरले तपाईँलाई यो संसारमा शरीरको हरेक समस्याको समाधान गर्न सक्ने क्षमता र शक्ति परमेश्वर हाल्नु भएको छ।
Yes, yes, yes.
हाम्रो सबैभन्दा म्याक्सिमम हामी मान्छे जातिको समस्या के हो? प्राण हो, प्राण हो।
प्राण।
तर मानिस जातिको समस्याको समाधान चाहिँ प्राणमा होइन, मानिस जातिको समस्याको समाधान चाहिँ परमेश्वरले आत्माभित्र राख्नु भएको छ।
Yes, yes, yes.
आमेन।
आमेन।
त्यसले गर्दा बाइबलले भन्छ, रोमी कति 8:14 भन्छ, जो जतिलाई परमेश्वरको आत्मा दोहोऱ्याएको हुन्छन् परमेश्वरका सन्तान हुन्, छोराछोरीहरू हुन्।
परमेश्वरका सन्तान हुन्, सन्तान हुन्।
आमेन।
यस, आमेन।
पढ त।
रोमी 8:14, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
सबै परमेश्वरको आत्माले डोराएको हुन्छन्, तिनीहरू नै को अरे? परमेश्वरको सन्तानहरू चाहिँ प्राणद्वारा, खानु मन लागेकोद्वारा, हेर्न जे हेर्नु मन पर्यो त्योद्वारा, जे सुन्नु मन पर्यो त्योद्वारा, जे सुन्नु मन पर्यो त्योद्वारा, जे गर्नु मन पर्यो त्योद्वारा।
होइन, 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 होइन।
तर परमेश्वरको सन्तानहरू चाहिँ जे सुन्नु मन पर्यो त्यहीद्वारा होइन, जे हेर्नु मन पर्यो त्यहीद्वारा होइन, जे सेन्स गर्नु मन पर्यो त्यही कुरा गर्नेद्वारा होइन, तर परमेश्वरको मानिसहरू चाहिँ आत्माद्वारा हिँड्छ।
Yes, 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 yes. Amen.
हालेलुया। भन्नु खोजेको परमेश्वरको मान्छेहरूले चाहिँ जुन कुरा हेर्नु हुँदैन नि त्यसलाई इन्कार गर्छ, जुन कुरा सुन्नु हुँदैन नि त्यो कुरालाई इन्कार गर्छ, जुन कुरा बोल्नु हुँदैन नि त्यो कुरालाई इन्कार गर्छ।
Hallelujah.
कसले गर्छ? आत्मामा हिँड्ने मानिसहरूले। तपाईँ अनि मलाई परमेश्वरले चाहिँ आत्मा अनुसार जिउनको लागि बोलाउनु भएको, आत्मा अनुसार बक्नको लागि बोलाउनु भएको।
Yes, yes. Yes, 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 yes.
हालेलुया।
Hallelujah.
अनि धेरैपल्ट चाहिँ सुन्नुहोस् है, धेरै मानिसको आत्मा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यो कुवा छ नि, कुवा त्यो चाहिँ बन्द गरे भएको छ। अनि केले बन्द भएको छ भन्दाखेरि चाहिँ बढी प्राणमा जियो कारणले गर्दाखेरि। जब हामी प्राणमा बढी जिउँछौँ नि त्यतिखेर चाहिँ त्यो मुहान के हुन्छ?
बन्द हुन्छ।
बन्द हुन्छ। तर आत्मा अनुसार जब हिँड्छौँ नि त्यो मुहान के हुन्छ?
यस, यस। फुटी निस्किन्छ।
फुट्न थाल्छ।
यस।
त्यो पाइपमा चाहिँ पानीको त्यो के के ढुङ्गाहरू पस्यो भने के हुन्छ?
ब्लक हुन्छ,
बालुवाहरू पानी ब्लक हुन्छ नि त, होइन? त्यस्तै नै जब प्राण अनुसार एउटा व्यक्ति हिँड्छ नि, आत्माको कुराहरू चाहिँ के हुन थाल्छ भन्छ? ब्लक हुन थाल्छ।
ब्लक भइरहेको,
प्राणमा जब एउटा मान्छे जिउन थाल्छ नि त्यतिखेर चाहिँ यो आत्मामा खनाउनु भएको कुराहरू चाहिँ के हुन थाल्छ अरे?
बन्द।
त्यो बन्द हुन थाल्छ। तर जब एउटा व्यक्ति आत्मा अनुसार हिँड्छ, आमेन, हालेलुया, त्यतिखेर चाहिँ त्यो भित्रको मुहान चाहिँ के हुन्छ?
Yes, yes, amen. Hallelujah.
फेरि फुट्न थाल्छ।
फुट्न थाल्छ।
अनि त्यो मुहान भित्र राख्नु भएको, आमेन, खजाना, आशिषको कुराहरू, चङ्गाइको कुराहरू चाहिँ त्यो मुहानबाट के हुन्छ?
आमेन।
फेरि त्यो बाहिर निस्किन थाल्छ।
Yes,
त्यो कहाँ आउँछ भन्दाखेरि चाहिँ तपाईँको देखिने शरीरमा प्रकटीकरण हुन थाल्छ, हाम्रो जीवनमा प्रकटीकरण हुन थाल्छ, हाम्रो शरीरमा प्रकटीकरण हुन थाल्छ।
yes, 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 yes. Amen.
हालेलुया।
Hallelujah.
भन्नु खोजेको चाहिँ आत्माको हरेक कुरा चाहिँ यो देखिने शरीरमा के हुन सक्छ? प्रकटीकरण हुन सक्छ, देखिन सक्छ।
प्रकटीकरण। Yes,
भित्र परमेश्वर राख्नु भएको उद्धार, आत्मिक आशिष, आत्मिक अनुग्रह चाहिँ त्यो चाहिँ प्रकट हुन सक्छ,
yes, yes.
प्राणमा प्रकट हुन सक्छ, शरीरमा प्रकट हुन सक्छ। मैले भन्नु खोजेको चाहिँ यो हो, सुन्नुहोस् मजाले। भन्नु खोजेको चाहिँ एउटा विश्वासीको लागि आशिष र चङ्गाई छुटकारा चाहिँ स्वर्गबाट होइन। कहाँबाट होइन? स्वर्गबाट होइन, तर एउटा विश्वासीको लागि चाहिँ उसको चङ्गाई, उसको आशिष चाहिँ भित्रबाट आउने कुरा हो।
Yes, yes.
आमेन।
Amen.
परमेश्वर विहीनको मानिसहरूको लागि चाहिँ कहाँबाट आउँछ? माथिबाट आउने कुरा हो। तर विश्वासीको लागि चाहिँ कहाँबाट होइन?
स्वर्गबाट होइन,
स्वर्गबाट होइन, त्यो चाहिँ कहाँबाट अरे?
मेरो आत्मा भन्नुहोस् न हौ, तपाईँको आत्माभित्रबाट निस्किने कुरा हो।
मेरो आत्माबाट,
आमेन।
आमेन।
इभन पवित्र आत्माले स्वर्गबाट होइन, पवित्र आत्माले काम एउटा व्यक्तिको जीवन कसरी गर्नुहुन्छ? मानिसको आत्माभित्र आएर गर्नुहुन्छ।
आत्माबाट। Yes yes yes
प्रभु धन्यवाद, मेरो आत्माभित्र तपाईँले के खनाउनु भएको छ?
yes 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 amen.
जोय लाइफ खनाउनु भएको छ, Saturday life खनाउनु भएको छ, चङ्गाई खनाउनु भएको छ, समृद्धि खनाउनु भएको छ, जीवन खनाउनु भएको छ।
Yes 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 amen. Yes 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 amen.
अनि म विश्वास गर्छु प्रभु, अब त्यो कुरा चाहिँ येशू तपाईँको नाउँमा मेरो लाइफमा प्रकटीकरण हुँदैछ।
Yes yes amen.
हालेलुया।
Hallelujah.
कहाँ प्रकटीकरण हुँदैछ? मेरो शरीरमा प्रकटीकरण हुँदैछ, मेरो जीवनमा प्रकटीकरण हुँदैछ, मेरो घरमा प्रकटीकरण हुँदैछ।
भित्र। Yes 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 amen.
आमेन। भन्नु खोजेको चाहिँ एउटा विश्वासीले चाहिँ आफ्नो आत्मालाई हेर्नुपर्छ।
Yes hallelujah.
हालेलुया। अनि जब आत्मा अनुसार एउटा विश्वासी जिउँछ नि, त्यतिखेर चाहिँ फेरि त्यो आत्मा अनुसार जिउने मान्छेको चाहिँ शरीर पनि साधारण हुँदैन। के हुँदैन भने यो हात साधारण हुँदैन।
हुँदैन, साधारण हुँदैन।
आमेन। यो मुख साधारण हुँदैन। हालेलुया। यो हेरै साधारण हुँदैन। आमेन।
आमेन।
त्यो मान्छेले छुँदाखेरि मान्छे निको हुन्छ।
Yes
त्यसले गर्दाखेरि येशूले तपाईँलाई उद्धार दिँदै गर्दाखेरि, मुक्ति दिँदै गर्दाखेरि चाहिँ तपाईँलाई स्वर्ग जाने सर्टिफिकेट मात्र होइन, तर त्योभन्दा पनि धेरै कुरा दिनुभएको छ।
yes yes.
धेरैपल्ट चाहिँ असफल चाहिँ हामी कहाँ हुँदैछौँ भन्दाखेरि चाहिँ बढी हामी केलाई हेर्छौँ? हामी प्राण, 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 प्राण। हेर्ने कुरा, लाउने कुरा, खाने कुरा, दुनियाँभरको संसारको कुरामा। अनि कस्तो लाग्छ भन्दाखेरि चाहिँ चर्च म त जाँदैछु त, कहाँ जाँदैछु? जो व्यक्ति के अनुसार हिँड्छ?
आत्मा अनुसार डोर्याएको
आराधना गर्नु चाहिँ एकछिन या एकछिन नाच्नु चाहिँ के आत्मा अनुसार जिएको हो?
होइन,
एक दिन फास्टिङ बस्नु कि आत्माद्वारा जिएको हो?
होइन।
होइन। आत्माद्वारा, आत्मा अनुसार जिउनु भनेको चाहिँ लाइफ स्टाइल हो, जीवनशैली हो।
Yes yes yes
हप्ताभरि आफ्नै जीवन जियो, तर एक दिन चर्चमा आउनु चाहिँ यसलाई क्रिस्चियन भन्दैन, यसलाई चाहिँ धर्म कर्मको जीवन भन्छ। किन त्यस्तो काम त कसले पनि गर्छ, बाहिरको मान्छेले पनि गर्छ नि त। भन्नु खोजेको चाहिँ यहाँ मैले क्रिस्चियन लाइफ, आत्माद्वारा जिउने जीवन चाहिँ यो चाहिँ धर्म कर्म होइन। यो चाहिँ सन्डे आएर 2 घन्टा आराधना गर्नु, 2 घन्टा वचन सुन्नु होइन, तर क्रिस्चियन लाइफ चाहिँ आत्माद्वारा जिउनु भनेको चाहिँ यो चाहिँ के अरे लाइफ स्टाइल हो, जीवनशैली हो।
yes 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 amen amen.
आमेन। Every time के को चेतनामा अरे? आत्माको चेतनामा जिउनु र प्राणको हरेक चेतनालाई चाहिँ के गर्नु अरे?
आत्मा
त्यसलाई इन्कार गर्नु, त्यसलाई मार्नु, त्यसलाई हेर्ने कुरालाई के गर्नु?
इन्कार
इन्कार गर्नु। यो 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 कान यो सुन्ने कुरा, नेगेटिभ कुरालाई सुन्ने कुरालाई के गर्नु? इन्कार गर्नु। यो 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 शरीरमा दुनियाँभरको सेन्स हुने कुरालाई के गर्नु? त्यसलाई इन्कार गर्नु, डिनाइ गर्नु। आत्मा अनुसार जिउने जीवन हो। अनि बाइबलले त्यो व्यक्तिलाई भनेको, जो व्यक्तिहरू चाहिँ आत्मा अनुसार जिउँछ त्यो व्यक्तिहरूको जीवनबाट के निस्किनेछ? जिउँदो पानीको नदीहरू बग्नेछ, मुहान फुट्नेछ, पानी बग्नेछ।
जीवनको नदीहरू। Yes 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 hallelujah.
हालेलुया, आमेन। कतिले बुझ्नुभयो?
बुझ्यो।
कतिले बुझ्नुभयो के अरे आत्माको जीवन चाहिँ?
यस।
आत्मा अनुसार जिउनु जीवन चाहिँ के अरे? यो चाहिँ बग्ने जीवन हो। अनि दोस्रो चाहिँ प्राणको कुरालाई के गर्ने? इन्कार गर्ने जीवन हो।
इन्कार गर्ने।
अनि जति हामी प्राणमा जिउँछौँ त्यति नै आत्मा कुरालाई हामी के गर्छौँ? ब्लक गर्छौँ। हामी चर्च जाँदैछु त, 2 वर्ष भयो, 3 वर्ष भयो, खै त केही छैन त, 10 वर्ष भयो केही छैन त। सुन्नुहोस्, तपाईँको भित्र तपाईँको आत्माको मुहान नि जब फुट्छ नि, गट्सलाई बग्छै बग्छ
Yes yes
आत्मा। अनि आत्माबाट जुनै पनि समस्या समाधान हुन्छ नि, त्यसले धोका दिँदैन, त्यसमा धोका हुँदै हुँदैन।
yes
हालेलुया।
hallelujah.
के हुँदैन अरे?
धोका हुँदैन,
त्यसमा रिग्रेट हुँदैन। आत्माबाट निस्किएको कुराले चाहिँ कहिले पनि के गर्दैन मान्छेलाई? रिग्रेट मान्छेलाई पार्दैन, मान्छेलाई धोका दिँदै दिँदैन।
रिग्रेट हुँदैन, दिँदैन।
हालेलुया।
हालेलुया।
यहाँबाट मैले भन्नु खोजेको आत्माको आवाज, आत्माको आवाज भन्नुहोस् त।
आत्माको आवाज।
आत्मा अनुसार जिउने मान्छेहरूले चाहिँ नि समाधानलाई नि भेट्छ। अनि त्यो समाधान चाहिँ फेरि प्राणबाट भएको समाधान जस्तो हुँदैन, त्यो समाधान चाहिँ शक्तिशाली हुन्छ।
Yes yes hallelujah.
त्यसले गर्दाखेरि चाहिँ हमेसा आफ्नो जीवनको समाधान चाहिँ, परिस्थितिको समाधान चाहिँ यहाँ होइन, कहाँ होइन?
दिमागमा होइन।
यहाँ होइन, यहाँ खोज्नुहोस्।
Yes yes
मलाई मेरो आत्मिक बाउले हमेसा भन्नुहुन्छ, एउटै कुरा गर्नु भन्नुहुन्छ, आत्मालाई फोकस गर्नु है, हमेसा आत्मालाई फोकस गर्नु,
yes yes yes
आत्माद्वारा जिउने कोसिस गर्नु, आत्माद्वारा हेर्ने कोसिस गर्नु, आत्माद्वारा हेर्ने कोसिस गर्नु।
yes amen. Yes.
केलाई?
आत्मालाई,
आत्मालाई। सबैभन्दा बेसी मलाई सजेसन नै मलाई यही कुरामा गर्नुहुन्छ, आत्माद्वारा। केद्वारा?
आत्माद्वारा।
आत्माद्वारा।
Yes
हमेसा आफ्नो समस्याको समाधान आत्मामा खोज्नु,
yes yes
ईश्वरको आवाज आफ्नो आत्मामा खोज्नु।
yes
अनि आत्माद्वारा लिएको डिसिजन चाहिँ कहिले पनि नेभर, त्यहाँ रिग्रेट हुँदैन।
आत्मा भन्नुहोस् त, आत्मा।
आत्मा,
पाप चाहिँ हमेसा आत्माले होइन, यो प्राणले गर्न लाउँछ। पाप चाहिँ कसले गर्न लाउँछ अरे?
प्राणले,
प्राणले गर्न लाउँछ। नराम्रो कुरा सुन्नु कसले लाउँछ? प्राणले लाउँछ।
प्राणले,
नराम्रो काम गर्नु कसले लाउँछ? प्राणले गर्न लाउँछ।
प्राणले।
तर आत्माले चाहिँ हमेसा पवित्रतालाई खोज्न लाउँछ,
Yes, yes,
परमेश्वरको आवाजलाई सुन्न लाउँछ, परमेश्वरको बाटोमा हिँड्न सिकाउँछ।
yes.
यो चाहिँ आत्माको काम हो। आमेन।
आमेन।
सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो आत्मा चाहिँ साधारण आत्मा होइन। हाम्रो आत्माले परमेश्वरको भोइसलाई सुन्न सक्छ।
Yes.
हाम्रो आत्माले परमेश्वरको आवाज के गर्न सक्छ अरे?
सुन्न सक्छ।
सुन्न सक्छ। आत्माबाट जिउनुपर्छ। हालेलुया।
हालेलुया।
मेरो आत्मा भन्नुहोस् त, मेरो आत्मा भन्नुहोस् त, तपाईँको आत्मामा, तपाईँको आत्मामा, हाम्रो आत्मामा।
मेरो आत्मा, मेरो आत्मा। Yes,
अनि यो सोच चाहिँ हमेसा कसको चेतनामा जिउनुपर्छ? आत्माको चेतनामा। अनि जति यो सोच आत्माको चेतनामा जिउँछ नि, आत्माको मुहान त्यति नै फुट्न थाल्छ।
yes, yes.
अनि आत्माको चेतनामा जिउने मान्छेहरू कहिले फेलर हुँदैन। के हुँदैन?
फेलियर हुँदैन।
कहिले फेलर हुँदैन। याद राख्नुहोस्, किनभने आत्मामा जिउने मानिसहरूको जीवनबाट चाहिँ गड्स लाइफ बग्छ,
Yes, yes, yes.
परमेश्वरको योजनालाई भेटाउँछ उनीहरूले। आत्माको चेतनामा जिउने मानिसहरूले चाहिँ कहिले के गर्दैन? प्राणलाई के गर्दैन उनीहरूले? प्रायोरिटी दिँदैन। क्रिस्चियन भएर पनि प्राणकै चेतनामा मात्रै हामी जिउँछौँ भने चाहिँ नि तपाईँले यो संसारमा क्रिस्चियन लाइफ पनि पुरा गर्न सक्नुहुन्न, तपाईँको विश्वासको यात्रा पनि पुरा गर्न सक्नुहुन्न। अनि धेरै मानिसहरूको समस्या आज के छ? यही नै छ। 2 वर्ष राम्रो चर्च जान्छ, 4 वर्ष जान्छ, त्यहाँदेखि आफ्नै जीवन बिताउन थाल्छ पाराको। अनि सुन्दा पनि त्यो मान्छेको लाइफ कस्तो हुन्छ? पहिला त राम्रो थियो नि त्यो मान्छे, चर्च राम्रो जान्थ्यो त, चर्च जान्थ्यो, फास्टिङ बस्थ्यो। अनि बठ्याङ, कुनै कुनै बठ्याङको त मैले कुरा पनि सुनेको छु, मैले अन्य भाषा नि पढेको नि पहिला त, मैले प्रार्थना गर्दा निको हुन्थ्यो मान्छे। अनि अहिले चाहिँ के भयो त? समस्या कहाँ होइन? आत्मामा होइन। समस्या कहाँ भयो?
प्राण,
प्राणबाट जिउनले भयो। विश्वासको लङ यात्रा, लामो यात्रा हामी हिँड्नु हो भने चाहिँ हामी केद्वारा जिउनुपर्छ? आत्माद्वारा जिउनुपर्छ।
आत्माद्वारा।
आमिन।
आमेन।
आत्माको लागि के गर्नुपर्छ? फोकस गर्नुपर्छ।
फोकस गर्नुपर्छ।
आत्मामा कसरी जिउने त?
Yes,
तपाईँलाई परमेश्वरको वचन सुन्नु मन परेको छैन, परमेश्वरको वचन सुन्नुहोस्।
yes, yes,
निन्द्रा लागिरहेको छ, सुन्नुहोस्। तपाईँलाई पास्टर नहुँदाखेरि, तपाईँलाई विश्वासी नदेख्दाखेरि तपाईँलाई शरीरले चाहेको पाप गर्नु मन पर्दैछ, तर त्यसलाई इन्कार गर्नुहोस्। यो चाहिँ के हो? आत्मा अनुसार, यही नै आत्मा अनुसार जिएको।
yes, yes.
आमेन।
आमेन।
एक्लै फोन हेर्दै गर्दाखेरि आउँदैछ दुनियाँभर कुराहरू, त्यसलाई इन्कार गर्नुहोस्। तपाईँ केमा जिउँदै हुनुहुन्छ?
आत्मा।
आत्मामा जिउँदै हुनुहुन्छ।
Yes, yes, yes.
हालेलुया।
हालेलुया.
प्रार्थना गर्नु मन पर्दैन, तर प्रार्थना गर्नुहोस्। यो के हो?
आत्माबाट,
आत्मामा जिउनु। आत्मिक कुराहरू गर्नु मन परेको छैन, तर गर्नुहोस्। यो चाहिँ के हो? आत्माद्वारा जिएको।
आत्माद्वारा हिँडेको
चर्च आउनु मन परेन, तपाईँ चर्च आउनु भएन। यो के हो? प्राणिक जीवन हो। के जीवन हो यो चाहिँ?
प्राणिक जीवन।
प्राणिक जीवन हो। आत्माले भन्दैछ प्रार्थना गर्नुपर्छ, वचन पढ्नुपर्छ भन्दैछ, तर तपाईँको प्राणले के भन्दैछ? होइन, मलाई अहिले मनै छैन, म सुत्छु, निन्द्रा लागिरहेको छु। यो के हो? प्राणिक जीवन हो। अनि धेरै विश्वासीहरूको समस्या चाहिँ यो हो। के अरे? यो हो।
यही हो,
प्राणको हरेक कुरा नो भन्नु नै के अरे? आत्माद्वारा जिउनु हो।
आत्मामा हिँड्नु। यस,
फेरि म दोहोऱ्याउँछु, कसरी आत्माद्वारा जिउने भन्नुहोस् त, कसरी आत्माद्वारा जिउने?
जिउने। कसरी आत्माद्वारा जिउने?
जे कुरा प्राणले गर भन्छ त्यसलाई इन्कार गर्नु नै के अरे? आत्माद्वारा जिउनु।
आत्मामा जिउने। यस,
आमिन। प्राणिक भएर कहिले पनि तपाईँले हामी गड्स लाइफ जिउन सक्दैनौँ। मुहान चाहिँ के अरे? के अरे? आत्मा भन्नुहोस् त, आत्मा हो, तपाईँको आत्मा हो।
आत्मा।
हालेलुया।
Yes, yes. हालेलुया।
अनि यही हो क्रिस्चियन जीवन, आमेन।
Yes, आमेन।
मलाई जुन कुरा गर्नु मनपर्छ त्यो कुरा इन्कार गर्नु नै के अरे?
आत्मा जिउनु।
आत्मामा जिउने जीवन हो।